नमस्कार, गुड इभिनिङ साथीहरू, मेरा आदरणीय सर म्यामहरू, साथीभाइहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, प्यारा भाइ बहिनीहरू, सम्पूर्ण नेपालीहरूमा नमस्कार। ल आयो ढल्काउँदै झमझम इष्टकोट। नमस्कार नमस्कार, आराम कुशल हुनुहुन्छ? दिन कस्तो रह्यो ल भन्नुहोस् त, थोरै 2 मिनट कुरा गरौँ है, 2 मिनट यहाँहरूको। सर बिहान क्लास भएन भने भयो, हिजो बेलुका भएन, हिजो बेलुका भएन है त। बसन्ती म्याम हुनुहुन्छ कि मिस हुनुहुन्छ? हिजो बेलुका क्लास भएन ल, म हिजो अलिकति आउन पनि सकिनँ, अलिकति टाढै थिएँ, त्यस कारणले गर्दा। ल खाना बस्छ भन्नुहुन्छ, म बेलुका खाना खान्न नि, मैले यहाँलाई भनेको छु नि, बेलुका खाना खाना हुँदैन, बेलुका पानी पिउने, बेलुका पानी पिउने सुत्ने, नत्र बिहान उठ्न सकिँदैन। ल सर एउटा गीत गाएर क्लास सुरु गरिदिनु भन्छ, अब गीत त त्यहाँ आइसक्यो त झमझम इष्टकोट। ल अब आज हामी अर्को एउटा अक्षांश र देशान्तर प्रणाली, अन्तर्राष्ट्रिय तिथिरेखा, मितिरेखा, समय, दूरी, हावापानी, जलवायु, हामी दोस्रो खण्डमा आज प्रवेश गर्दैछौँ। ल ओके, इतिहास त हाम्रो बिहानको क्लास हो, सेक्सन अफिसरको क्लास हो। त्यो सेक्सन अफिसरको क्लासमा, नासुको क्लासमा चाहिँ हामीले जसको मिल्छ उहाँलाई आनन्दले पढ्ने गरी एक्सेस दिएको। हामीले भनेको छौँ यहाँलाई एम्बिसन गुरुमा जोइन भइसकेपछि जहाँ जहाँ पढ्न मन लाग्छ त्यहीँ गएर पढ्ने, तर क्लास जुन्ने गरी चाहिँ हामीले राखेका छैनौँ है। जस्तै शिक्षक सेवा आयोगको प्रासको क्लासहरू हामीले राखेका छैनौँ बिहान, ठिक छ। बिहान हाम्रो सेक्सन अफिसको साथीहरू चाहिँ मार्क्स सदस्यको इक्जाम भएको कारणले गर्दा मैले उहाँलाई चाहिँ बिहान क्लास दिइरहेको छु। ओके ठिक छ। ल अब सुरु गरौँ। अब भाइ च्याटमा हेर्नु केही छ, जोइनमा केही समस्या छ कि छैन हेर्नु। अब यो जोइन हुन्छ हुँदैन होइन, यहाँले च्याट सेक्सनमा लेख्नु होला, त्यहाँ भाइहरूले हेर्दै हुनुहुन्छ यहाँहरूको कमेन्ट्सहरू चाहिँ उहाँहरूले त्यसलाई सम्बोधन गर्नुहुनेछ है। ल अब हामी सर बिजोग तरिकाले बुझाएर पढाउने भन्नुहुन्छ कल्याणजीले, भइहाल्छ नि। ल अब च्याट सेक्सनमा अफ गरेँ है त मैले, ठिक छ। नासुको तपाईँहरू बिहान बसेर पढ्न सक्नुहुन्छ त, हामीले एक्सेस दिएका छौँ त, आनन्दले डिटेलमा सेक्सन अफिसरको दाजु दिदीहरूसँग बसेर तपाईँहरू पढ्नुहुन्छ है, ठिक छ। त्यति मात्रै होइन, टेक्निकल पढ्ने साथीहरूलाई पनि तपाईँहरू मजाले पढ्न चाहनुहुन्छ भने एम्बिसन गुरुमा जोइन भएपछि तपाईँलाई भोलि पछि प्रशासन दिन खोज्नु होला के हुनु होला, तपाईँ जोइन गरेर हामीले सबैलाई दिएका छौँ एक्सेस। कुरा बुझ्नुभयो? ल ल अब चाहिँ ट्याक्कै लाएर च्याट सेक्सन अफ गरेँ मैले। ल अब अक्षांश र देशान्तर। सो अब हाम्रो नेपालको के अरे विश्वको भूगोलको हाम्रो पहिलो प्रणाली जुन हाम्रो महादेश, महासागर, अब नदी नाला, पर्वत श्रृङ्खला आदि इत्यादि कुराहरू त्यो सिद्धिसकेपछि अब यसको हाम्रो दोस्रो खण्ड भनेको के हो त भन्दाखेरि चाहिँ अब भौगोलिक अवस्थिति। अब भौगोलिक अवस्थितिलाई बुझ्ने कुरा चाहिँ हामीले चाहिँ अगाडि बढाउने है। त्यो भनेको के हो त भन्दाखेरि चाहिँ अक्षांश र देशान्तर प्रणालीका कुराहरू च्याटमा धेरै आइरहेछ है, डट हेर्नु एकचोटि। ल सो अब हामी विश्वको भूगोलपछि अब हामी एउटा विश्वको भूगोलकै चरणमा छौँ। अब यसमा चाहिँ हाम्रो अलिकति केही पृथक कुराहरू छन्, जस्तै शिक्षक सेवा आयोगको प्रश्नमा चाहिँ यसमा हाम्रो के छ भन्दाखेरि चाहिँ अक्षांशको दृष्टिकोणले सबैभन्दा उच्च स्थानमा रहेको मध्ये कुन ठाउँ भनेर सोधेको छ। त्यसै गरी सेक्सन के अरे हाम्रो शिक्षक सेवा आयोगकै आधा माध्यमिक तहमा चाहिँ अक्षांश बढे सँगसँगै तापक्रम घट्छ बढ्छ भन्ने प्रश्न यसपालि क्वेसन सोधेको छ। पोहोरको साल नासोमा हाम्रो क्वेसन के सोधेको छ भने चाहिँ समुद्रमा चाहिँ हाम्रो दूरी केमा मापन गरिन्छ त नटिकल माइल्समा भनेर चाहिँ क्वेसन राखिएको छ। त्यसका केही कुन भने ठिक बेठिक भनेर राखिएको छ। त्यसै गरी नायब सुब्बाको मोडल क्वेसनमा कुनै ए सहरमा 2 AM हुँदा GMT 6 AM भएको हुन्छ। सो अब ए सहरको देशान्तर अवस्थिति कति छ होइन, यस्ता प्रश्नहरू। त्यसै गरी अब विश्वव्यापी रूपमा जुन चक्रवात हुन्छन् होइन, चक्रवात हुन्छन् अथवा पश्चिमी वायु भन्छन्, घोडे अक्षांश भन्छन्, अनि शान्ति कटिबन्ध भन्छन् होइन, व्यापारिक वायु भन्छन्, मनसुनी वायु भन्छन्। यसका के हो त भन्दा चाहिँ यसको हाम्रो सिलेबसमा उल्लेख नगरे तापनि यी कुराहरू चाहिँ हाम्रो के हो भन्दा चाहिँ सधैँभरि एउटा न एउटा कुनै कन्सेप्टबाट क्वेसनहरू आइ नै रहेका हुन्छन्। त्यस कारणले यी कुराहरूलाई चाहिँ अब मध्यनजर गर्दै यहाँलाई अलिकति त्यो कन्सेप्टमा पाटोमा चाहिँ मैले लिएर जाँदैछु। एकदमै ध्यानपूर्वक सुन्नुहोला है, ध्यानपूर्वक सुन्नुहोला। यो सिद्ध्याउने तरिका भन्दा नि बुझ्ने तरिका चाहिँ यसलाई तपाईँले हेर्नुहोला। ओके ठिक छ। ल अब सुरु गरौँ। सो यो पृथ्वी छ, अब यसको हामीले विस्तारो पढिसकेका छौँ। एसिया महादेशका विशेषता, महासागर कहाँ के कता कता, नदी नाला कहाँ गएर अन्त्य हुन्छन्, ताल कहाँ के छ, कुन ठुलो कुन सानो, घाँसे मैदान, मरुभूमि, यी पर्वत श्रृङ्खला सबै सिद्धिसकेका छन्। ठिक छ। आधारभूत रूपमा विश्वको भूगोलमा पढ्न सक्ने कुरा त हामीले पढिसक्नु भएको छ। तर अब नयाँ के त भन्दाखेरि चाहिँ अब यो प्रणालीमा जान्छौँ हामी।
अब हाम्रो सिलेबसमा हेर्नु त अक्षांश, देशान्तर, तिथि रेखा, मिति रेखा, समय, दूरी, जलवायु, हावापानी, मरुभूमि, के अरे अर्को हाम्रो ज्वालामुखी, भूकम्प, अर्को यहाँ ट्याक्क छ होइन त। अब यसमा जाउँ। सो अक्षांश र देशान्तर थोरै सुन्नुहोस्। सो अक्षांश भनेको के हो त, यसलाई हामीले के भन्छौँ त भन्नुहुन्छ भने अक्षांशलाई हामीले कुन शब्दावली प्रयोग गर्छौँ त? ल्याटिच्युड है। यसलाई हामीले के शब्द प्रयोग गर्छौँ त? ल्याटिच्युड। र देशान्तर यसलाई हामीले के भन्छौँ त? लङ्गिट्युड अथवा लन्जिट्युड, जे भनेर प्रोनाउन्सिएसन गर्दा पनि भयो हो। ल, अब आज हामीले नेपालको भौगोलिक अवस्थिति भनेर चाहिँ नेपालको भूगोल पनि काम लाग्छ है। सो नेपालको भूगोलमा हामीले नेपालको भौगोलिक अवस्थिति भनेको यति डिग्री अक्षांश, यति डिग्री देशान्तर भन्छ नि। हो, त्यो भनेको के हो त भन्नुहुन्छ भने यो विश्वमा जति पनि स्थानहरू छन्, कुनै ठाउँमा त रात परिरहेको छ, अहिले कुनै ठाउँमा दिन भइरहेछ, हाम्रोमा रात परिरहेछ होइन। जस्तै अब अहिले हाम्रो 8, अब 9 बज्नलाई हाम्रो के अरे 8 बज्नलाई हाम्रो 5 मिनट बाँकी छ, 5-7 मिनट बाँकी छ, हाम्रोमा रात परिरहेछ। ठ्याक्कै हाम्रो विपरीत गोलार्धमा के भइरहेछ त? बिहानको चाहिँ यही समय चाहिँ बिहानको समय भइरहेको पाउँछौँ। कुनै ठाउँमा यतिखेर गर्मी छ, अहिले हाम्रोमा जाडो महसुस गरिरहेछौँ होइन। अब एउटा कुनै प्लेनहरू आकाशबाट प्लेन उडिरहेको हुन्छ, तिनी नै कुनै न कुनै स्थानमा गएर ल्यान्ड हुन्छन् होइन। सो यी सबै कुराहरूको निर्धारण केले गर्छन् त भन्दाखेरि चाहिँ यसको लागि चाहिँ दुईटा अवधारणाहरू परिकल्पना गरिएको छ। ती अवधारणा के हो त भन्दाखेरि चाहिँ एउटा अक्षांश, अर्को के हो त देशान्तर हो। सो अक्षांश र देशान्तर प्रणाली यी एउटा के हो त काल्पनिक अवधारणा हुन्, यी वास्तविकता होइन, यी वास्तविकता होइन, यी काल्पनिक हुन्। किन भन्दाखेरि चाहिँ यदि यिनीहरू नभएको भए आज हाम्रो विश्वमा चाहिँ कुन ठाउँ कहाँनिर थियो, त्यो ठाउँ ठ्याक्कै कति दूरीमा थियो, त्यो ठाउँमा चाहिँ गएर प्लेन कसरी ल्यान्ड गर्ने होइन, यी केही पनि कुरा थाहा हुँदैन थियो। त्यस कारणले अक्षांश र देशान्तर प्रणालीहरू एकदमै महत्त्वपूर्ण अवधारणा हुन्, जसलाई चाहिँ हामीले दुईटा अंश हेर्छौँ फरक फरक, एउटा अक्षांश, अर्को के हेर्छौँ त देशान्तर। अब यो तपाईँले यो निलो स्लाइडमा देख्न सक्नुहुन्छ सक्नुहुन्न, एउटा तेर्सो रेखाहरू छन् यसरी यसरी यहाँ तेर्सो रेखाहरू छन्, यो हो, यो रेखा छन्, यो त्यसै खिचेका हुन् त होइन नि त, यहाँ पनि खिचेका छन्, यहाँ पनि खिचेका छन्, यो पनि खिचेका छन्, त्यसै गरी यहाँ पनि खिचेको छ, त्यसपछि यहाँ पनि खिचेको छ, हो, तेर्सो पनि रेखाहरू खिचेका छन्। र अर्को कताबाट खिचेका छन् त? माथिबाट तल पनि खिचेका छन्, यसरी छ नि त, यहाँ सबै रेखाहरू छन्। हो, यिनी के हो त भन्दाखेरि चाहिँ अक्षांश र देशान्तर रेखाहरू यिनीहरू यसरी। ल हेर्नुहोस्, यसले गर्दा के भयो त भन्दाखेरि चाहिँ अब कुन कुन महादेश, अफ्रिकी महादेश चाहिँ कति डिग्री अक्षांशमा कति डिग्री देशान्तरमा, युरोप महादेश कति डिग्री अक्षांशमा कति डिग्री देशान्तर। सो अक्षांश भनेको तेस्रो रेखाहरू चाहिँ के हो त अक्षांश रेखा हुन् भने यो माथिबाट तल खिचेका है, उत्तरबाट दक्षिणतर्फ खिचेका जुन एउटा प्रकृतिक एउटा कोणीय दूरीमा खिचेका रेखा, यी रेखाहरू चाहिँ के भन्छ कर्भ लाइनको रूपमा रहेका के हुन्छ देशान्तर रेखा हुन्। यिनले विश्वको जुनसुकै ठाउँ ठ्याक्कै कहाँनिर छन् भन्ने कुरा चाहिँ के गर्छन् त निर्धारण गरिदिन्छ। त्यस कारणले यसको अवधारणा चाहिँ हामीले अध्ययन गर्न आँटेको छ है त। ठिक छ। सो केही पोइन्ट्सहरू सुरुमा नोट गर्नुहोस्। सबैभन्दा पहिला अक्षांश प्रश्न, पहिलो प्रश्न यहाँलाई परीक्षामा के हुन सक्छ त भन्नुहुन्छ भने अक्षांशको माध्यमबाट हामीले कुन चाहिँ कुराहरू पत्ता लगाउन सक्छौँ त? अक्षांशको माध्यमबाट सबैभन्दा पहिला अक्षांश अवस्थिति निर्धारण गर्न सक्छौँ। अक्षांश अवस्थितिको निर्धारण गर्न हामीले सक्दछौँ, अक्षांश अवस्थिति। दोस्रो भनेको के हो त भन्दाखेरि चाहिँ दूरी। जहिले पनि अक्षांशीय दूरी भनेको हामीले कतापट्टि मात्रै हेर्छौँ त भन्दाखेरि चाहिँ उत्तर र दक्षिण मात्रै हेर्छौँ है। यसको हामीले हेर्ने कतापट्टि हेर्छ उत्तर र दक्षिण मात्रै हेर्छौँ। र अर्को कता हेर्छौँ त के हेर्छौँ भन्दाखेरि चाहिँ जलवायु। जलवायु यानि कि यसलाई हामीले के भन्न सक्यो त भन्दाखेरि चाहिँ हावापानीको अवस्था। सो पहिलो प्रश्न यही नै भयो। अक्षांशको दृष्टिकोणले मध्ये हामीले कुन कुन कुराहरू निर्धारण गर्न सक्छौँ या सक्दैनौँ भन्ने कुरा गर्दा अक्षांशको माध्यमबाट अक्षांश अवस्थिति, दोस्रोमा दूरी र तेस्रोमा के त जलवायु यानि कि हावापानीको अवस्था हो। त्यसपछि देशान्तर प्रणाली, अक्षांशलाई हामीले के भन्यौँ त ल्याटिच्युड। अक्षांशलाई हामीले के भन्यौँ त ल्याटिच्युड भन्छ भने अर्को कुन प्रणाली हुन्छ अरे त भन्दाखेरि चाहिँ हामीसँग देशान्तर प्रणाली छ है, देशान्तर प्रणाली छ। देशान्तरको माध्यमबाट हामीले सबैभन्दा सुरुवातमा निर्धारण गर्ने के हो त देशान्तर अवस्थिति, देशान्तर अवस्थिति। दोस्रोमा यसबाट हामीले के हेर्छौँ त दूरी हेर्छौँ। देशान्तर हेर्ने दूरी सधैँभरि कतापट्टि मात्रै हुन्छ? पूर्व र पश्चिम मात्रै हुन्छ, पूर्व र पश्चिम मात्रै हुन्छ। र यसबाट हेर्ने अर्को हामीले के हो त समय। प्राविमा क्वेसन यही हो, शिक्षक सेवाको प्राविमा क्वेसन यही हो।
र यसले हेर्ने समय सधैँभरि कस्तो हुन्छ त? स्थानीय मात्रै हुन्छ। समय दुई प्रकारको हुन्छन्, एउटा प्रमाणिक समय हुन्छ, अर्को स्थानीय समय हुन्छ। सो स्थानीय समयको निर्धारण केले गर्छ त? देशान्तरले गर्छ। अब हामीमा कतिपयमा चाहिँ अल्प ज्ञान भएको हाम्रो साथीहरूमा चाहिँ के भ्रम छ भन्दाखेरि चाहिँ देशान्तरले दूरी हेर्छ र देशान्तरले त समय हेर्छ भनिन्छ, देशान्तरले दूरी पनि हेर्छ है। देशान्तर दूरी हेर्नलाई हामीले के हो त? देशान्तर अवस्थिति पहिला पत्ता लगाउनुपर्छ। पहिला अक्षांश अवस्थिति पत्ता लगाएपछि त्यसको दूरी मापन गर्न सकिन्छ। यति कुरा यति लेख्नुहोस्। अर्को पोइन्ट के लेख्नुहोस् त भन्दाखेरि चाहिँ अक्षांश र देशान्तरको मापन, अक्षांश र देशान्तरको मापन, अक्षांश र देशान्तरको मापन के केमा गरिन्छ त? अक्षांश र देशान्तरको मापन केमा गरिन्छ त? सबैभन्दा सुरुवातमा केमा गरिन्छ त? डिग्री। दोस्रो केमा गरिन्छ त? मिनेट। तेस्रोमा केमा गरिन्छ त भन्दा चाहिँ सेकेन्ड। यो कुरा बिर्सिनु भएन हो। त्यसै गरी हामीले दूरीलाई, हामीले जुन दूरीको कुरा छ, दूरीलाई चाहिँ के त भन्दाखेरि चाहिँ दुईटा कुरा याद गर्नु पर्यो। दूरीलाई हामीले के गर्छौँ त? जमिनमाथि, दूरीलाई चाहिँ हामीले जमिनमाथि केमा मापन गर्छौँ त भन्दाखेरि चाहिँ युजुअली यसलाई हामीले के भन्छ त? किलोमिटर भन्छ होइन, किमी अथवा केएम, किलोमिटरमा मापन गरिन्छ भने समुद्र अथवा पानीको सतहमा समुद्र वा आकाशमा चाहिँ यसलाई हामीले केमा मापन गर्छौँ त भन्दाखेरि चाहिँ यसलाई हामीले केमा मापन गर्छौँ त? NAUTICAL, nautical miles, nautical miles. सर्टकटमा यसलाई हामीले के भन्छ त? NM, ल नटिकल माइल्स भन्छौँ। यही क्वेसन हाम्रो नायब सुब्बामा आएको छ है पोहोर साल। समुद्रमा दूरी चाहिँ नटिकल माइल्समा मापन गरिन्छ र एक नटिकल माइल बराबर 6076 फिट र अर्को चाहिँ पृथ्वीको परिक्रमण गति यति हुन्छ। ध्यानमध्ये कुन भने ठिक या बेठिक, लेभल 2 क्वेसन सोधेको छ यहाँ, ठिक छ। त्यस कारणले मैले यहाँलाई बारम्बार भन्छु, के खरिदार, के नायब सुब्बा, के अफिसर, के प्रावि, के निमावि, के अर्को हाम्रो मावि अथवा कुन संस्थान, यसले केही फरक राख्दैन। अन्टिल अनलेस त्यो ब्याङ्कको होइन। ब्याङ्कमा चाहिँ त्यति धेरै हामीले कन्टेन्टमा गएर हामीले अहिलेसम्म सामान्य ज्ञानमा सोधेको पाउँदैनौँ। अन्यथा अन्यको हकमा प्रदेशका जाँच हुन्, स्थानीय तहका जाँच हुन्, त्यो प्रश्न निर्माणकर्ताको दिमागमा के आयो त्यही क्वेसन हो त्यो, है त। ल यति कुरामा तपाईँले सुरुमा जान्नु पर्यो। अक्षांश, अक्षांश भन्ने बित्तिकै तपाईँको दिमागमा आउनुपर्ने कुरा चाहिँ के मात्रै हो त भन्दा चाहिँ अक्षांश भने तपाईँको जहिले पनि के दिमागमा मात्रै हुनुपर्छ? उत्तर दक्षिण हुनुपर्छ। त्यसै गरी देशान्तर भन्ने बित्तिकै तपाईँको दिमागमा के कुरा हुनुपर्छ त? पूर्व पश्चिम हुनुपर्छ। र अर्को फरक पनि भोलि के हो त? अक्षांशको माध्यमबाट हामीले कुन कुन इन्डिकेटरहरू निर्धारण गर्न सक्छौँ या सक्दैन भनेर हामीले एउटा अवस्थिति अनि दूरी, अर्कोमा जलवायु हावापानी, अर्कोमा समय दिएर चाहिँ कुन पत्ता लगाउन सक्दैन? अक्षांशको माध्यमबाट समय निर्धारण गर्न सकिँदैन। समय भनेको यहाँ के बुझ्नुपर्छ? दिन र रातको समय भन्ने कुरा बुझ्नुपर्छ है। फेरि उता जलवायु परिवर्तनको कुरा अथवा जलवायुको कुरा गर्दाखेरि हाम्रा चाड ऋतुको कुरा आउँछन्, जुन हामीले जुन 21, डिसेम्बर 22, मार्च 21, सेप्टेम्बर 23 भन्छ नि, त्यो फेरि जलवायुको कुरामा आउँथ्यो है त। ल, र अक्षांश र देशान्तरको मापन केमा गरिन्छ त? डिग्रीमा गरिन्छ, मिनटमा गरिन्छ, सेकेन्डमा गरिन्छ, कसरी गरिन्छ म यहाँलाई सिकाउँछु यसमा, यदि यहाँलाई यो जानकारी छैन भने है। त्यसै गरी जुन दूरी भने हामीले दूरी भनेको सधैँभरि जमिनमाथि केमा मापन गर्छ? किलोमिटरमा मापन गरिन्छ भने समुद्र वा आकाशमा के हो त? दूरीलाई मापन गर्ने के हो त? नटिकल माइल छ। त्यसो भए किलोमिटर र नटिकल माइलको सम्बन्ध के छ, फरक पनि के छ, कति किलोमिटर बराबर यति नटिकल माइल्स हुन्छ, यो सम्बन्ध हामी यो सेसनमा चाहिँ जान्नेछौँ। ल भइसकेपछि ट्र्याक्टरसँगले चाहिँ अब यहाँनिर तपाईँले ध्यान दिनुपर्ने दुई तिनवटा कुरा छन् है। फेरि यहाँ धेरै साथीहरूको कुरा के हुन्छ भन्दाखेरि चाहिँ देशान्तर चाहिँ पूर्व र पश्चिम भन्यो, पूर्व र पश्चिम त यसले त छुट्याउने हो, तर त्यो पश्चिम र पूर्वतिर रेखाहरू चाहिँ कताबाट खिचिन्छ त? उत्तरबाट दक्षिण खिचिन्छन् भने यताबाट चाहिँ यसले चाहिँ उत्तर दक्षिण छुट्याउँछ, तर रेखाहरू कता खिचिन्छन् त? तलबाट माथि खिचिन्छन्, तेर्सो रेखाहरू खिचिन्छन् यहाँ। ल त भइसकेपछि सिधै डट मार्क गर्नुहोस् ट्याक्कैसँगले। ल भयो, ओके। त्योभन्दा पहिला यो तस्बिरमा हेर्नु, हामीले नेपालको अक्षांशीय अवस्थिति भन्छौँ नि, हामीले नेपालको के भन्छौँ त? अक्षांशीय अवस्थिति भन्छौँ। अर्को के भन्छौँ त? देशान्तरीय अवस्थिति भन्छौँ अथवा देशान्तरीय अवस्थिति भन्छौँ। सो त्यो थाहा हुनलाई हामीले के थाहा हुनुपर्छ त? अक्षांश र देशान्तर पहिला जान्नुपर्छ। र अक्षांश र देशान्तरको जान्नुभन्दा पहिला के हो त? अब यो सबै कुरा हामीले केमा पढिरहेको छौँ भन्दाखेरि चाहिँ पृथ्वीको कुरामा पढिरहेको छौँ। यो अब पृथ्वीको आकार कस्तो छ त?
अक्षांश रेखाहरू कतिवटा छन् भन्ने सन्दर्भमा तपाईँले सुरुमा मैले तपाईँलाई केही आधारभूत कुराहरू यसमा जानकारी गराउँछु है। सबैले एकदमै ध्यान दिएर यहाँ सुन्ने यसमा। ल, यो विश्वको भूगोलको मैले कहिले पहिलो कक्षामा के भनिसकेको छु त भन्दाखेरि चाहिँ पृथ्वी पूर्ण रूपमा गोलो छैन, कम्प्लिट सर्कल छैन। तपाईँले यो तस्बिरमा देख्न सक्नुहुन्छ, यो जुन डट डट लाइन छन्, यो जुन डट डट लाइन छ, यो डट डट लाइन चाहिँ के हो त भन्दाखेरि चाहिँ सर्कल हो, सर्कल हो। यो सर्कलभित्र पूर्ण रूपमा पृथ्वी छैन, अर्थात् पृथ्वी पूर्ण रूपमा गोलो छैन भनिन्छ। के छ त भन्दाखेरि चाहिँ पृथ्वी सबैभन्दा फराकिलो कहाँ छ? यहाँ बिचमा छ। र जति माथि जाँदैछ, यताबाट जाँदै गर्दा पनि अथवा यताबाट यता आउँदै गर्दा पनि के हो त, बिस्तारै अलिकति के हो त, थेप्सिँदै जाँदैछ। यसको प्रमाण के हो त भन्दाखेरि चाहिँ यसको व्यास, हाम्रो यसलाई के भन्छ, भूमध्यरेखीय व्यास भनिन्छ नि। भूमध्यरेखीय व्यास कति छ त? 12,756 किलोमिटर छ यो। भने यो चाहिँ के हो त, माथि गर्दा थेप्चेको भन्ने प्रमाण के हो त, यो सर्कललाई यतातिर आएर पनि छोएको छैन, यतातिर पनि छोएको छैन। भनेको यो व्यास चाहिँ कति मात्रै छ त अरे भन्दाखेरि चाहिँ 12,714 किलोमिटर छ। के भने त्यसलाई भन्नुहुन्छ भने भूमध्यरेखीय व्यास, भूमध्यरेखीय व्यास, भूमध्यरेखीय व्यास यो कति छ त? 12,756 किलोमिटर छ, 12,756 किलोमिटर छ। त्यसै गरी अर्को चाहिँ ध्रुवीय व्यास, ध्रुवीय व्यास चाहिँ के रहेछ त? अब सबैतिर पृथ्वी गोलो हुन्थ्यो भने त सबैतिर बराबरै हुन्थ्यो नि होइन, तर भएन छ। यो ध्रुवीय व्यास यसको कति मात्रै रहेछ भने चाहिँ 12,714 किलोमिटर मात्रै रहेछ। भनेपछि यसको फरकपन भूमध्यरेखीय व्यास र ध्रुवीय व्यास, भूमध्यरेखीय व्यास र ध्रुवीय व्यासको फरकपन भनेको कति रहेछ त भन्दाखेरि चाहिँ 42 किलोमिटर रहेछ। यसले गर्दा पृथ्वी पूर्ण रूपमा गोलो छैन भन्ने कुरा त इराटोस्थेनिसले पत्ता लगाइसकेका थिए। सो अब यहाँ किन यो कुरा मैले जोडेको भन्नुहुन्छ भने अक्षांशको कन्सेप्ट बुझ्न यो कुरा बुझ्नुपर्छ। अब अक्षांश कता कता खिचिन्छन् त्यो अहिले म भनि नै हाल्नेछु यसपछि। त्यो बुझ्नुभन्दा पहिला के बुझ्नु पर्यो त, यो चाहिँ सबभन्दा लामो रेखा हो, यो बिचको रेखा, र यहाँको रेखा चाहिँ सबभन्दा सानो हुन्छ भन्ने कुरा तपाईँको दिमागमा बस्नुपर्छ। यति कुरा। ध्रुवीय क्षेत्र भन्छ नि, यो के हो त? उत्तरी ध्रुव हो, यतापट्टि के हो त? दक्षिण ध्रुव हो। उत्तरी ध्रुव र दक्षिण ध्रुव ती कसले कसले पत्ता लगाए त? थोरै टिपिहाल्नुहोस् त। यो जस्तै अब यो हाम्रो यो भएन, यतापट्टिको उत्तर ध्रुव, यतापट्टिको कुन ध्रुव हो त? यो उत्तरी ध्रुव, नर्थ पोल। ध्रुव कतिवटा छन् त? दुईटा छन्। उत्तरी ध्रुव कसले पत्ता लगाए त भन्दाखेरि चाहिँ रोबर्ट, यो पत्ता लगाउने उत्तरी ध्रुव पत्ता लगाउने को हो त? Robert Peary. Robert Peary कहिले पत्ता लगाए त भन्दाखेरि चाहिँ सन् 1909 मा पत्ता लगाए। उनी कुन देशका नागरिक हुन् त भन्दाखेरि चाहिँ उनी कुन देशका नागरिक हुन् त? अमेरिकी नागरिक हुन् एउटा। त्यसै गरी पृथ्वीको सबैभन्दा दक्षिणको, यसलाई हामीले के भन्छ त? दक्षिण ध्रुव, साउथ पोल, दक्षिण ध्रुव। दक्षिण ध्रुव यो कहिले पत्ता लगायो, कसले पत्ता लगायो त भन्दाखेरि चाहिँ रोल्ड एमन्डसेन, रोल्ड एमन्डसेन, रोल्ड एमन्डसेन। उनले यो कहिले पत्ता लगायो त भन्दाखेरि चाहिँ सन् 1911मा, 1911मा। र उनी कुन देशका हुन् त भन्दाखेरि चाहिँ नर्वेका हुन्। ल, ध्रुव र बिचको चाहिँ यो रेखा चाहिँ हाम्रो के हुन्छ त भन्नुहुन्छ भने यो रेखा चाहिँ के हुन्छ त? भूमध्य रेखा हुन्छ। यो बिचको रेखा भनेको चाहिँ कुन रेखा हो त भन्दा भूमध्य रेखा हुन्छ, भूमध्य रेखा हुन्छ। भूमध्य रेखा यानि कि यसलाई हामीले के भन्छ त? 0 डिग्री अक्षांश, 0 डिग्री अक्षांश। र यो चाहिँ के हो त हाम्रो 90 डिग्री उत्तरी अक्षांश, 90 डिग्री उत्तरी अक्षांश। अर्को यतापट्टि के हो त? 90 डिग्री दक्षिणी अक्षांश, 90 डिग्री दक्षिणी अक्षांश। ल, कसले पत्ता लगायो भन्ने सन्दर्भमा चाहिँ तपाईँले यो जान्नुपर्छ। ल, टिप्नुहोस् त्यसलाई, फटाफट टिप्नुहोस्। ल, र यतापट्टि यहाँ पुग्ने पहिलो नेपाली को हुन् त भन्दाखेरि चाहिँ पुग्ने पहिलो नेपाली, यहाँ पुग्ने पहिलो नेपाली, यहाँ पुग्ने उत्तरी ध्रुवमा पुग्ने पहिलो नेपाली भनेर हामी कसलाई चिन्छौँ त? रविन्द्र बस्नेत, रविन्द्र बस्नेत। ल, सो उत्तरी ध्रुवमा पुग्ने पहिलो नेपाली को हुन् त भन्दाखेरि चाहिँ ए उल्टो चाहिँ भएछ, रविन्द्र बस्नेत दक्षिण चाहिँ हुन्, वासुदेव ढकाल, सरी है, वासुदेव ढकाल चाहिँ हो, त्यही वासुदेव ढकाल। उत्तरी ध्रुवमा पुग्ने पहिलो नेपाली को हुन् त? वासुदेव ढकाल है त।
हुन् भने यतापट्टि दक्षिण ध्रुवमा पुग्ने चाहिँ पहिलो नेपाली को हुन् त? दक्षिण ध्रुवमा पुग्ने पहिलो नेपाली, दक्षिण ध्रुवमा पुग्ने पहिलो नेपाली चाहिँ को हुन् त भन्दाखेरि चाहिँ रविन्द्र बस्नेत, रविन्द्र बस्नेत। ल, र अर्को एउटा तपाईँले मैले एउटा रोचक कुरा भन्छु। यो जुन हाम्रो उत्तरी ध्रुव क्षेत्रमा छ नि, अब यतातिर त यो त अब हाम्रो अन्टार्क्टिका रिजन भयो होइन, यो त सबै अन्टार्क्टिका रिजन भयो। यतातिर त कुनै पनि मानव बस्ती बसोबास अथवा मानव को स्थायी संरचनालाई प्रतिबन्ध लागेको छ। तर प्राकृतिक रूपमै सबैभन्दा चिसो स्थानमा बस्ने उत्तरी ध्रुवको विशेष गरी हाम्रो साइबेरियन रिजन र क्यानाडाको माथिल्लो हिस्सामा बस्ने यहाँका व्यक्तिहरूलाई, यो उत्तरी ध्रुवमा बस्ने यहाँ मानिसहरू एकदमै आदिवासी जनजातिलाई हामीले के भन्छ त? यिनीहरूलाई हामीले के भन्छ त? एस्किमो है, एस्किमो भनेर तपाईँले यो टिपिराख्नुहोस्। उत्तरी ध्रुवमा अथवा यसलाई हामीले के त हिमानव पनि भन्छ होइन त। हिमालमा बस्ने, हिउँमा बस्ने, विशेष गरी हाम्रो रुसको यतापट्टि साइबेरियन रिजनका केही र यतापट्टि रसियाको पूर्वी हिस्सा र क्यानाडाको माथिल्लो हिस्सामा उत्तरी ध्रुवीय क्षेत्रमा अवस्थित एकदमै आदिवासी प्राचीन हिमाली जनजातिलाई हामीले के भन्छ त? एस्किमो। र यिनीहरू के भन्छ भने चाहिँ they believe in cannibalism, यिनीहरूले मान्छेको मासु पनि खान्छन् है। र तिनीहरू चाहिँ त्यो एकै ठाउँमा बस्दैनन्। उनीहरू चाहिँ के गर्छ, त्यहाँका हिमाली भालु अथवा त्यहाँका सिल, तिनीहरूको चाहिँ तिनीहरूलाई मार्ने, तिनीहरूको कपडालाई चाहिँ तिनीहरूको छालालाई चाहिँ कपडाको रूपमा प्रयोग गर्ने, सबै हिउँका घरहरू बनाउने होइन। तिनीहरूले बनाउने हिउँका घरलाई के भन्छ? यिनीहरूले बनाउने हिउँका घरलाई के भनिन्छ त? यिनीहरूले बनाउने हिउँका घरलाई के भनिन्छ भन्दाखेरि चाहिँ इग्लु। यसलाई हामीले यिनीहरूले बनाउने हिउँका घरलाई चाहिँ के नामले चिन्छ त? इग्लु भनेर चिन्छौँ। र ठुला ठुला हिउँका ढिक्काहरू फुटाएर तिनीहरूले घर बनाउँछन् र त्यसको भित्रबाट चाहिँ उनीहरूले तिनै जनावरका छालाले चाहिँ कभर गर्छन् र चिसो ढाक्छन्। र एउटा ठाउँमा चाहिँ केही समय शिकार गरेर बसेपछि फेरि त्यो यिनीहरूको चाहिँ इस्ट र वेस्टतिर माइग्रेसन भइरहन्छ। त्यस्ता जातिहरू चाहिँ के हुन् त? एस्किमो हुन्। तर यतातिर चाहिँ उनीहरूको अस्तित्व चाहिँ छैन है। यो पनि तपाईँले जानिराख्नुहोस्। ल, सो अघि मैले तपाईँलाई के भनिसकेँ त? यो भूमध्यरेखीय व्यास 12,756 र यतापट्टिको ध्रुवीय व्यास भनेको 12,714। यसको अर्थ यतापट्टि चाहिँ अन्तिममा गएर बिन्दुको रूपमा हुन्छ, यतापट्टि बिन्दुको रूपमा चाहिँ यो बिचमा के त सबभन्दा फराकिलो छ भन्ने कुरा हामीले यति पनि बुझ्ने है। ल, अब सबैभन्दा सुरुवातमा म के को कुरा गर्छु त भन्दाखेरि चाहिँ अक्षांशको कुरा गर्छु। अब सबैले ध्यान दिएर सुन्नुहोस् है। भएपछि डट मार्क गरिहाल्नुहोस्, सिधेपछि चाहिँ ट्याक्कैसँगले डट मार्क गरिहाल्ने है। र यो चाहिँ हाम्रो चाहिँ के त, यो केही थेप्चिएको भयो, यो चाहिँ के हो त? पुरै फराकिलो भयो। भूमध्य क्षेत्र पुरै फराकिलो भयो भने ध्रुवीय क्षेत्र चाहिँ के भयो त? केही जति जति माथि जान्छ त्यति दिन के भन्छ, जस्तै अन्डा हेर्नु न, अन्डाको के भन्छ चुच्चो, त्यो त थेप्चिँदै थेप्चिँदै जान्छ, माथि गएपछि थेप्चिँदै जान्छ, तल के त फराकिलो, बिचमा फराकिलो हुन्छ, त्यस्तै हुन्छ। ल ओके, ल अब अक्षांश पढिसकेपछि हामीले अक्षांश कुरा पढेपछि नेपालको अक्षांश कति हामीले पढाएका छौँ त भन्दाखेरि चाहिँ पहिले यो बुझ्ने हो। ल हेर्नुहोस्, अक्षांश तपाईँले यो रातो रेखा लेखेको यहाँ देखिरहनु भएको छ, इक्वेटर देखिरहनु भएको छ। अघि मैले के भने त, अक्षांश भनेको सधैँभरि कतापट्टि मात्रै हेरिन्छ, अक्षांश भनेको सधैँभरि कतापट्टि मात्रै हेरिन्छ। यतापट्टिको भागलाई हामीले के भन्छौँ त? उत्तर। यतापट्टिको भागलाई हामीले के भन्छौँ त? दक्षिण। अक्षांशले सधैँभरि हेर्ने कतापट्टि हो त? उत्तर र दक्षिण मात्रै हो। तर अक्षांश रेखाहरू कता खिचेको हुन्छ त? पूर्वबाट पश्चिमतर्फ सिधा खिचेको पूर्ण वृत्ताकार रेखाहरू हुन्छ। कहाँ ग्लोब्स यहाँ हेर्नुहोस्, यो बिचको रेखा तपाईँले यो कालो जस्तो देखिरहनु भएको छ, यो भूमध्य रेखा हो, यो बिचको रेखा हो। अब यो सिधा छ त यो छैन, ढल्किँदै ढल्किँदै घुमिरहेको छ होइन। र यसैलाई समानान्तर मान्ने गरी चाहिँ रेखाहरू के हो त? पुरै गोलो हुन्छन्। यो रेखा पुरै गोलो छ कि छैन? यो छ यो। अनि यो रेखाभन्दा माथिको रेखा पनि पुरै गोलो छ, अझै माथि गोलो छ, अझै माथि गोलो छ। तर के हो त? उचाइ अक्षांश बढे सँगसँगै रेखाहरूको लम्बाइ चाहिँ के हुन्छ? घट्दै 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 जान्छ। किन? यो त थेप्चिँदै गएको छ। सो यहाँनिर पुगेपछि के हुन्छ भन्दाखेरि चाहिँ यो ट्याक्कै यहाँ पुगेपछि के हुन्छ भन्दाखेरि चाहिँ डट हुन्छ। सो मैले के भने त, कन्फ्युजन के कुरामा नआउने, अक्षांश भनेको उत्तर दक्षिण हेरिन्छ र रेखाहरू चाहिँ कता खिचिन्छ? पूर्वबाट पश्चिम खिचेर पूर्ण रूपमा वृत्ताकार रेखाहरू खिचिन्छ। यहाँ देखिरहनु भएको छ 0 10 20 30 40 50 60 70 80 90 उत्तर नर्थ पोल। त्यसै गरी तल पनि के हो त? यसरी नै तल गएर कति छ त? 90 डिग्रीसम्म साउथ पोल हुन्छ है। ल, यति कुरा तपाईँले सुरुमा यसमा बुझ्ने। कसरी बुझ्ने? यसरी बुझ्ने। हेर्नुहोस्, यसले अलि नदेखेला। ल भयो होला। ल भन्नुहोस्, हामी के को कुरा गर्न जाँदैछौँ त अब भन्नुहुन्छ भने, हामी के को कुरा गर्न जाँदैछौँ त अब?
हामी अक्षांशको कुरा गर्न जाँदैछौँ है। सबैले ध्यान दिएर सुन्ने कन्सेप्ट यसको। ल, सो अब के गरिन्छ भन्दाखेरि चाहिँ अब पृथ्वी छ तर कहाँनिर छ त, कुन महादेश कहाँ छ, हामी कहाँनिर छौँ थाहा छ? यो थाहा छैन। त्यस कारणले अक्षांशको माध्यमबाट हामी के गर्छौँ, अक्षांश अवस्थिति पत्ता लगाउँछौँ। कसरी गर्छौँ त भन्दाखेरि चाहिँ एउटा रेखा परिकल्पना गरिन्छ। यो पृथ्वी हो, पृथ्वीको मध्य भागबाट चाहिँ एउटा कताबाट त पूर्वदेखि पश्चिमसम्म एउटा रेखाको परिकल्पना गरिन्छ। यो रेखाको नाम नै के हो त भन्नुहुन्छ भने यो रेखाको नाम के हो त? भू भनेको के हो त? जमिन। मध्य भनेको के हो त? बिच भाग। रेखा भनेको के हो त? लाइन। यसलाई हामीले के भन्छ? भूमध्य रेखा। अङ्ग्रेजीमा यसलाई हामीले के भन्छ त? इक्वेटर। यसलाई अङ्ग्रेजीमा के भन्छ त? इक्वेटर भन्यो। यही हो, हेर्नुहोस् यो बिचको रेखा, यो बिचको जुन त्यो सेडेड लाइन छ, डार्क लाइन छ, यो चाहिँ के हो त? भूमध्य रेखा हो। र यो त एकापट्टि मात्रै भयो, यसको पछाडिपट्टि पनि तपाईँले देखिरहनु भएको अगाडिको यो पार्ट भयो, यो त के हो त? पुरै गोलो छ, सही छ नि त? छ हो। यसरी चाहिँ पृथ्वीको मध्य भागबाट एउटा रेखा परिकल्पना गरेको छ। त्यो मध्य भागबाट परिकल्पना गरेको रेखालाई के हो त? कहाँ गरिएको छ? भू भनेको जमिनमा, मध्य भनेको बीच भागबाट एउटा रेखा परिकल्पना गरेको छ, जसलाई भूमध्य रेखा भनिन्छ। यसले पृथ्वीलाई के गर्छ त? यसले पृथ्वीलाई माथिपट्टि उत्तर, तलपट्टि के भन्छ? दक्षिणमा विभाजन गर्छ। सो भूमध्य रेखाले पृथ्वीलाई यतापट्टि कुन गोलार्धमा त? यतापट्टिलाई चाहिँ उत्तरी भाग, यानि कि यसलाई हामीले के भन्छौँ? उत्तरी गोलार्ध, उत्तरी गोलार्ध। तलपट्टिको हामीले के भन्छौँ त? दक्षिणी गोलार्ध। तलपट्टिको हामीले के भन्छौँ त? दक्षिणी गोलार्धमा यसले विभाजन गर्दछ। उत्तरी गोलार्ध, दक्षिणी गोलार्ध, यति कुरा थाहा भयो। सो अब यसले जम्मा दुईटा कुरा मात्रै भन्छ। यसले के भन्छ? अब विश्वका जुनसुकै ठाउँहरू कि त अब उत्तरपट्टि पर्छन् कि त दक्षिणपट्टि पर्छन् भन्छ यसले। केले त भन्दा भूमध्य रेखाले। भूमध्य रेखाले पृथ्वीलाई उत्तर र दक्षिणमा विभाजन गर्नु भनेको विश्वका कुनै पनि स्थानहरू कि त अब उत्तरमा छन् कि त दक्षिणमा छन् भन्ने कुरा हो। त्यो त थाहा भयो हामीलाई, होइन? नेपाल कुन गोलार्धमा पर्छ भन्दा चाहिँ यो रेखाबाट हामी उत्तरमा पर्छौँ, तर कति उत्तरमा थाहा छ हामीलाई? थाहा छैन। हो, अब कुरा आउँछ। अब विश्वका कुनै पनि स्थानहरू कति उत्तरमा छन् कति दक्षिणमा छन् भन्ने कुरा निर्धारण गर्न, फेरि पनि भने मैले, विश्वका कुनै पनि स्थानहरू कति उत्तरमा छन् कति दक्षिणमा छन् भन्ने कुरा परिकल्पना गर्न अथवा त्यो निर्धारण गर्न के गरिन्छ? भूमध्य रेखालाई आधार मानेर, भूमध्य रेखालाई आधार मानेर पृथ्वीको उत्तरी गोलार्ध र पृथ्वीको दक्षिणी गोलार्धमा अरू पनि काल्पनिक रेखाहरू खिचिन्छन्। के भने मैले? भूमध्य रेखालाई आधार मानेर पृथ्वीको उत्तरी गोलार्ध, पृथ्वीको दक्षिणी गोलार्धमा अरू पनि काल्पनिक रेखाहरू खिचिन्छन्। किन भन्दाखेरि चाहिँ ठ्याक्कै पत्ता लगाउन कति डिग्रीमा छन् भनेर। केलाई आधार मानेर त? भूमध्य रेखालाई आधार मानेर। त्यस कारणले भूमध्य रेखालाई आधार मानेपछि भूमध्य रेखा हामीले कति डिग्री मानिन्छ त? 0 डिग्री मानिन्छ। यसलाई आधार मानेर पृथ्वीको उत्तरमा कति डिग्रीको फरकमा रेखा खिचिन्छन् त? अक्षांश रेखाहरू कति डिग्रीको फरकमा त? एक डिग्रीको फरकमा खिचिन्छन्। एक डिग्रीको फरकमा खिचिन्छन्। एक डिग्रीको फरकमा खिचिन्छन्। हो, एक डिग्रीको फरकमा खिचिन्छन्। सुरुमा केलाई आधार मानेर त? भूमध्य रेखा आधार मानेर यसरी खिचिन्छन्। अब यो 0 डिग्री भयो। अब 0 पछि यो के भयो त? 1, यसरी आयो। यो कति आयो त? 2। यो कति आयो त? 3। यो त पुरै घुमेर आउँछ फेरि 3 4 गर्दै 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 के हुन्छ त? यसरी रेखाहरू आउँछन्। र यहाँले के कुरा विचार गर्नुभयो त? यो रेखा भन्दा यो रेखा के छ त? अलिकति सानो छ। यो रेखा भन्दा यो रेखा के छ? अलिकति सानो छ लम्बाइमा। यो रेखा भन्दा यो रेखा के छ? अलिकति सानो छ। भनेपछि अक्षांश बढे सँगसँगै रेखाहरूको लम्बाइ पनि के हो त? घट्दो क्रममा छ। र यो रेखा चाहिँ कति डिग्रीसम्म जान्छ त? माथि कति डिग्रीसम्म जान्छ त? 90 डिग्री कतिसम्म जान्छ? उत्तरसम्म जान्छ। यो रेखा जुन यो भूमध्य रेखा छ, यो रेखाबाट चाहिँ 1 2 3 4 5 6 गर्दै गर्दै कतिसम्म जान्छ? यो बिन्दुसम्म जान्छ। यो भनेको कति डिग्री हो त? 90 डिग्री हो। र के कुरा हुन्छ र त? अक्षांश बढे सँगसँगै अक्षांश रेखाहरू, अक्षांश रेखा यसलाई कसरी एक्सप्रेस गर्नु भन्दाखेरि चाहिँ अक्षांश रेखाहरू बढेसँगै, बढेसँगै भनेको माथि गएसँगै भनेको है, बढेसँगै लम्बाइ के हुन्छ त? लम्बाइ के हुन्छ त? घट्दै जान्छ। लम्बाइ घट्दै जान्छ, घट्दै जान्छ। यो अब यसको प्रमाण म तपाईँलाई यहाँ देखाउँछु। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो बिचको रातो रेखा के हो त? भूमध्य रेखा हो। अब यो के छ? योबाट यो रेखा के छ? अलिकति सानो छ। योबाट यो के छ? सानो छ। योबाट यो के छ? सानो छ। योबाट यो के छ? सानो छ। योबाट के छ? जति जति माथि बढ्दै गयो तब के हुन्छ त? रेखाहरूको लम्बाइ के हुन्छ त? सानो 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 हुँदै गएको छ। र यो माथि तपाईँले यहाँ रातो देखिरहनु भएको छ, एउटा सानो टुप्पोमा यहाँ डट देखिरहनु भएको छ, यो चाहिँ कति डिग्री हो त भनेर चाहिँ, यो त कति डिग्री हो त भनेर चाहिँ 90 डिग्री हो।
सो भन्न खोजेको के हो त भने चाहिँ 90 डिग्रीमा आएपछि त्यो रेखा के भन्छ त? एउटा पोइन्ट बन्छ, बिन्दु बन्छ। र यी हरेक रेखाहरू कति डिग्रीको फरकमा खिचेका हुन्छ त? 1 डिग्रीको फरकमा खिचेका हुन्छन्। कसरी खिचेका हुन्छन् त? कसरी खिचेका हुन्छन् त भन्दाखेरि चाहिँ हरेक रेखाहरू के हुन्छन् त? प्रत्येक रेखा के हुन्छन् त? एक अर्कामा के हुन्छ? एक अर्कासँग के हुन्छन् त? प्रत्येक रेखाहरू एक अर्कासँग, प्रत्येक रेखा एक अर्कासँग, प्रत्येक रेखा एक अर्कासँग के हुन्छन् अरे त भन्नुहुन्छ भने एक अर्कासँग के हुन्छन् अरे त? समानान्तर हुन्छन्। एक अर्कासँग के हुन्छन् त? समानान्तर हुन्छन्। यो बिर्सिनु भएन। दुईटा पोइन्ट। हरेक यो कति डिग्रीको फरक हो त? यो 1 डिग्रीको फरक हो। यो कति डिग्रीको फरक हो? 1 डिग्रीको। यो कति डिग्री फरक हो? 1 डिग्री। हरेक रेखाहरू बिचमा के हुन्छन् त? 1 डिग्रीको फरक हुन्छ। भनेको अर्थ के हो त? यो रेखा र यो रेखा मात्रै होइन, यो रेखा र यो रेखा अथवा यो रेखा र यो रेखा, हरेक रेखाहरूको बिचमा के हुन्छ त? समान दूरी हुन्छ, अथवा हरेक रेखा एकअर्कामा के हुन्छ भने चाहिँ समानान्तर हुन्छ। अङ्ग्रेजीमा यसलाई हामीले के भन्छौँ? प्यारलल। सो अक्षांशलाई के पनि भनिन्छ त? अक्षांशलाई के पनि भनिन्छ त भन्दा चाहिँ प्यारलल पनि भनिन्छ, प्यारलल्स पनि भनिन्छ, प्यारलल्स पनि भनिन्छ। ल, यस अक्षांशलाई हामीले के भन्छ? प्यारलल्स पनि भन्छौँ। योबाट यो प्यारल छ, प्यारल भनेको त समान दूरी, लम्बाइ हुनु जरुरी छैन। जस्तै यो र के हो त? यो प्यारल हो कि नि त? हो नि त। त्यो प्यारल हुन चाहिँ यो बराबर हुनु जरुरी छैन। सिधै के हो त? यसको के हो त? दूरी फरक, के अरे एउटा समान, अर्को के हो त? यसको यसको समान, यसको यसको के हो त? समान, समान दूरीमा। त्यो भनेको प्रत्येक रेखाहरू एकअर्कासँग के छन् त? समानान्तर छन्। त्यस कारणले अक्षांश रेखाहरूलाई के भन्छ? प्यारलल्स भनेर पनि चिनिन्छ। हो, यसरी चाहिँ 0 डिग्रीबाट कति डिग्रीसम्म गयो त? 90 डिग्रीसम्म गए। र जाँदै गर्दा हामीले के देख्यौँ त? फेरि पनि मैले यहाँलाई यसमा दोहोऱ्याउन चाहेँ, यो बढे सँगसँगै अक्षांशहरू माथि गए सँगसँगै के हुन्छ? यसको लम्बाइ चाहिँ के हुन्छ त? घट्दै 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 जान्छ। र यो 0 देखि कति डिग्रीसम्म जान्छ त भन्दाखेरि चाहिँ 90 डिग्रीसम्म। 90 डिग्रीसम्म कति रेखा बन्छन् त भन्दाखेरि चाहिँ अब रेखाको सङ्ख्या उत्तरमा रेखाको सङ्ख्या कति बन्छ त भन्नुहुन्छ भने अब तपाईँलाई लाग्छ होला कतिवटा त? 90वटा। तर उत्तरमा वर्ल्ड जियोग्राफिक सोसाइटी अनुसार उत्तरमा रेखाको सङ्ख्या कतिवटा मात्रै बन्छ? 89वटा मात्रै बन्छ माथिपट्टि। किन अरे भन्दाखेरि चाहिँ यो 0 डिग्री भयो, सबभन्दा ठुलो रेखा भयो, अनि के हो त? यो अलिक घट्यो, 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 घट्यो 90 डिग्रीमा के हुन्छ? एउटा बिन्दु मात्रै हुन्छ। जस्तै तपाईँले सुन्तला टिप्दाखेरि अथवा कागती टिप्दाखेरि अथवा कुनै एउटा फल टिप्दाखेरि त्यसको माथि टुप्पोमा भेट्टामा के हुन्छ त? दुलो हुन्छ नि, त्यो भनेको 90 डिग्री हो। सो यहाँ के मात्रै बन्छ अरे त? 90 डिग्रीमा के मात्रै बन्छ अरे त भन्दाखेरि चाहिँ बिन्दु मात्र बन्छ। यहाँ के मात्रै बन्छ त? बिन्दु मात्र बन्छ। बिन्दु भनेको के हो त? पोइन्ट। बिन्दु भनेको अङ्ग्रेजीमा हामीले के भन्छ? यहाँ पोइन्ट मात्र बन्छ। अब हामीले के कुरा थाहा छ? हामी सामान्य हिसाबमा जानकार हौँ भने बिन्दुका कुनै पनि के हुँदैनन् त? आयाम हुँदैनन्, यसका कुनै पनि डाइमेन्सन हुँदैनन्। न त बिन्दुको लम्बाइ हुन्छ, न त बिन्दुको के हुन्छ? चौडाइ हुन्छ। यसकारण according to World Geographic Society यो 0 डिग्रीबाट माथि 90 डिग्रीसम्म पुग्दाखेरि रेखाको सङ्ख्या कति मात्रै हुन्छ? 89वटा मात्रै हुन्छ। किनभने 90 डिग्री अक्षांशमा के बन्छ त? एज अ पोइन्ट, अघि मैले त्यहाँ रातो देखाएको थिएँ नि, हो त्यो पोइन्ट मात्रै बन्छ। यो त मेटाउन मिल्छ मिल्दैन यसलाई? हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ, यो रातो भनेको जुन यहाँ छ यो के हो त? यो बिन्दु मात्रै हो। अब बिन्दुको लम्बाइ कति, चौडाइ कति, यो रेखा हो होइन भनिन्छ। त्यसै गरी यही भूमध्य रेखा आधार मानेर दक्षिणी गोलार्धतिर पनि के हो त भन्दाखेरि चाहिँ कतिसम्म जान्छ त? यहाँ पनि रेखाहरू कति डिग्रीसम्म जाने भयो त? यता पनि रेखाहरू कति त? 90 डिग्रीसम्म नै जाने भयो। यतापट्टि 90 डिग्री उत्तर, यता पनि 90 डिग्री के हो त? दक्षिणसम्म जाने भयो। र यसै गरी यता पनि दक्षिणतर्फ जाने कुरा यही हो। यहाँबाट जाँदा पनि के हो त? 1 2 3 4 5 6 गर्दै गर्दै अब यसको पिँधमा के हुन्छ? यो पिँधमा यहाँ बिन्दु बन्छ। सो यहाँ पनि के हुन्छ भन्दाखेरि चाहिँ यता पनि चाहिँ हाम्रा दक्षिणतर्फ पनि रेखाको सङ्ख्या दक्षिणमा रेखाको सङ्ख्या, दक्षिणमा रेखाको सङ्ख्या कति रहेको हुन्छ त भन्दाखेरि यता पनि कतिवटा रहेको हुन्छ त? 89वटा रहेको हुन्छ। किन? यहाँ पनि 90 डिग्रीमा के मात्रै भन्छ? पोइन्ट। यहाँ पनि के भन्छ त? बिन्दु भन्छ, पोइन्ट। अब पोइन्टको लम्बाइ कति हो, चौडाइ कति हो थाहा हुन्छ? थाहा हुन्छ। त्यस कारणले त्यसलाई के भनिन्छ? वर्ल्ड जियोग्राफिक सोसाइटीले के भन्छ? The point doesn't have any dimension. त्यस कारणले 90 डिग्रीमा बनेको के हो त? त्यो रेखा होइन, that's only a point. So.
यता पनि रेखा कतिवटा बन्छ त? 89वटा मात्रै बन्छ। र हामीले यी सबै रेखाहरू आधार मानेर केलाई आधार मानेर खिचेको त? यही रातोलाई आधार मानेर खिचेको। त्यस कारणले र हामीले सुरुमा के भन्छौँ, पृथ्वीको सबैभन्दा फराकिलो भाग भनेको कहाँ हो त? बिचमा छ, 12,756, जुन भूमध्य रेखा व्यास भन्यो। त्यस कारणले त्यो नै हाम्रो कुन रेखा हो त? भूमध्य रेखा हो। त्यस कारणले यसलाई चाहिँ हामीले के भन्छौँ त? 0 डिग्री अक्षांश। यो 0 डिग्री अक्षांश 1 2 3 4 5 6 गर्दै गर्दै 90, फेरि 0बाट 1 2 3 4 गर्दै गर्दै कति हो त? 90सम्म जान्छ। सो माथिपट्टि यसलाई आधार मानेर 89वटा रेखा भयो, यसलाई आधार मानेर यतापट्टि कति भयो त? 89वटा रेखा भयो। सो यी सबै रेखाहरू खिच्दाखेरि चाहिँ हामीले आधार केलाई मानेको त? भूमध्य रेखा। त्यस कारणले यसलाई हामीले के नामले चिन्छौँ त? भूमध्य रेखा हामीले के भन्छौँ? 0 डिग्री अक्षांश भन्छौँ। यसमा हामीले के छ, यसलाई हामीले के भन्छ? 0 डिग्री अक्षांश भन्यौँ। र सबैभन्दा लामो टिप्पणी गर्नुहोस् यहाँ, सबैभन्दा लामो अक्षांश रेखा कुन हो भन्दाखेरि चाहिँ सबैभन्दा लामो अक्षांश रेखा कुन हो त भन्दाखेरि चाहिँ भूमध्य रेखा। त्यो भूमध्य रेखालाई नै आधार मानेर उत्तरमा 90 डिग्रीसम्म र दक्षिणमा 90 डिग्रीसम्म खिचेको कारणले गर्दा यसलाई हामीले के भन्छ, डिग्री के भन्छ त? अक्षांश भन्छौँ। अङ्ग्रेजीमा यसलाई हामीले के भन्छ त भन्दाखेरि चाहिँ इक्वेटर, इक्वेटर अथवा यसलाई हामीले के भन्छ त? 0 डिग्री ल्याटिच्युड भन्छौँ। सो अब यसमा तपाईँलाई प्रारम्भिक प्रश्न सबैभन्दा तपाईँको मनमा जिज्ञासामा लागेको कुरा के हो त भन्दाखेरि चाहिँ यसमा म तपाईँलाई तिनवटा कुरा भन्छु, ध्यान दिएर सुन्ने। सब जम्मा रेखाको सङ्ख्या कति छ त, अक्षांश रेखाको सङ्ख्या कति छ त भन्ने सन्दर्भमा पहिलो जम्मा अक्षांश रेखाको सङ्ख्या, अब म तिनवटा कुरा भन्छु है। जम्मा अक्षांश रेखाको सङ्ख्या, तिनवटा कुरा भन्छु। एउटा according to World Geographic Society, त्यसले के भन्छ भन्दाखेरि चाहिँ माथि जम्मा रेखाहरू 89वटा हुन्छन्, तल 89वटा हुन्छन् र यी सबै रेखाहरू हामीले के आधार मानेर खिचेको त? भूमध्य रेखा। त्यस कारणले चाहिँ कति रेखा हुन्छ भन्दा 179वटा भन्छ। सो अब एक्जाममा मैले तपाईँलाई बारम्बार भनिरहेको छु, विश्वको भूगोलबाट क्वेसनहरू चोरिने हुन्। सो चोरिने क्रममा यदि तपाईँलाई जाँचमा चाहिँ यहीँबाट क्वेसन तानेर यही प्रकृतिका प्रश्न आउँछ भने तपाईँले पहिलो विकल्प एन्सरमा चाहिँ जम्मा अक्षांश रेखाको सङ्ख्या कति भन्दा तपाईँले पहिलो विकल्प हेर्नु भनेको 179 हो। एउटा कुरा दिमागमा के राख्नुहोस् भन्दाखेरि यदि तपाईँले अक्षांश रेखाको सङ्ख्या 179 देख्नुहुन्छ भने जेसुकै सोधोस् अरू जेसुकै अप्सन होस्, यसको उत्तर के हुन्छ? 179 हुन्छ इस्टाब्लिस फ्याक्ट्स अनुसार। र यहाँ के पनि कुरा आइरहेछ भन्दाखेरि चाहिँ हामीले पहिलो तला भनेर केलाई चिन्छौँ भन्ने कुरामा सन्दर्भमा पनि यसमा फरक देखिन्छ। ब्रिटिस माइथोलोजीमा र अमेरिकन माइथोलोजीमा यसमा फरक तथ्याङ्क छ। एक तला भनेको हामीले के भन्छ, माथिकोलाई भनेको तलकोलाई भन्ने। सो अमेरिकन माइथोलोजीमा माथिकोलाई एक तला भन्छ, तल ग्राउन्ड फ्लोरलाई के हो त पहिलो तला भनेर ब्रिटिस माइथोलोजीमा भनिँदो रहेछ। त्यसका बुझाइले फरक पार्छ। तर वर्ल्ड जियोग्राफिक सोसाइटीको डेफिनेसन अनुसार यसमा के हो त भन्दाखेरि चाहिँ अक्षांशको सङ्ख्या कति हो? 179वटा, एउटा कुरा। र दोस्रो विकल्प, यदि तपाईँले यो पहिलो अप्सनमा यो देख्नु भएन भने कहीँ कतै हामीले के भनेको छौँ त माथि चाहिँ 90 डिग्रीलाई पनि रेखाको रूपमा उल्लेख गरेको हामीले पाउँछौँ। तर मैले यहाँ स्पष्ट भनिसकेँ, 90 डिग्रीमा के बन्दैन त भन्दा रेखा बन्दैन। 90 डिग्रीमा के बन्दैन त रेखा बन्दैन। त्यस कारणले दोस्रो विकल्पको रूपमा चाहिँ कहिलेकाहीँ के भन्छ भन्दा चाहिँ माथि कतिवटा रेखा मानेको पाइन्छ त हामीले यो बिन्दुलाई पनि के हो त रेखाको रूप दिएको हामीले पाउँछौँ। त्यस कारणले यदि 189 विकल्पमा भेट्नु भएन भने तपाईँहरूको दोस्रो विकल्प के हुनुपर्छ, माथि 90 तल 90 प्लस 1 कति हुनुपर्छ त 181 हुनुपर्छ। यो पहिलो विकल्पको रूपमा तपाईँले यसलाई छनौट गर्ने। दोस्रो विकल्पको रूपमा त्यो भेट्नु भएन भने 179 भेट्नु भएन भने जेसुकै होस् तपाईँको दोस्रो विकल्प के हुनुपर्छ 181 हो। यहाँ सुन्नुहोस् है, यसका हरेकका व्याख्या परिचर्चा चर्चा फरक फरक छन्, तर मूल मान्यता के हो, कसरी यसलाई चाहिँ व्याख्या गरेको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। 90 डिग्रीमा रेखा बन्दैन, यो ट्रुथ हो, यो युनिभर्सल ट्रुथ हो। ओके, त्यसपछि अब यो पनि भेट्नु भएन भने, अब हाम्रा सामाजिक अध्ययनमा चाहिँ हाम्रा भाइ बहिनीहरूले पढाउने पुस्तकमा हाम्रा अक्षांश रेखाको सङ्ख्या कतिवटा भनेको छ, 180 भनेको छ, माथि 90 तल 90 180 भनेको छ। अनि आधार केलाई मानेर घरको जग बिना कसरी माथि रेखा भन्छन् त? अथवा यसलाई हामीले जुन यो भूमध्य रेखा आधार माने हो हरेक कुरा, यसैले आज पृथ्वीलाई उत्तर र दक्षिण विभाजन गरेको, यो बिचको भागको अहिले म तपाईँलाई काटेको भाग पनि म तपाईँलाई प्रस्तुत गर्नेछु। त्यस कारणले यदि अब हामीले यी सामाजिक अध्ययनका कुराहरूलाई चाहिँ आधार मानेर प्रश्न निर्माण हुन्छन् भने अथवा तेस्रो विकल्पको रूपमा यहाँले के हो त भन्दाखेरि चाहिँ माथि 90 तल 90 कति मात्रै पनि हामीले उल्लेख गरेको पाउँछौँ त 180वटा मात्रै पनि भन्ने हामीले उल्लेख गरेको पाउँछौँ। यो तपाईँले यसलाई चाहिँ के हो त तेस्रो विकल्पको रूपमा चाहिँ छनौट गर्ने। यसमा कुरा बुझ्नुभयो? तपाईँको त्यहाँ कमेन्ट कतिपय साथीहरू आइसक्यो होला, 180 होइन र 181 होइन र भनेर, कन्सेप्टको कुरा हो। So what is the concept भन्दाखेरि चाहिँ this is the concept. यहाँ हेर्नुहोस्, तपाईँले देखिरहनु भएको छ यहाँ, यहाँबाट हाम्रो के हो त भन्दाखेरि चाहिँ यो के हो त हाम्रो एक्वेटर। सो यो हाम्रो फाउन्डेसन हो, यो हाम्रो बेसिस हो। यसले चाहिँ ट्याक्कै के भन्दाखेरि चाहिँ के त दुई पार्टमा डिभाइड गरिदियो एक्वेटर। सो यो एक्वेटर बिना के हो त भन्दाखेरि चाहिँ पृथ्वीको विभाजन सम्भवै छैन। पृथ्वीको विभाजन भनेको यहाँबाट के हो त माथि 90 डिग्री हो एउटा, यहाँबाट अर्को तल के हो त 90 डिग्री हो, 90 90। ओके, सबैले ध्यान दिएर सुन्नुहोस् है, त्यहाँ डट डट कमेन्ट आइरहेछ, सुन्ने मात्रै, नो कमेन्ट्स, शून्य comments, just listen to me. अहिले यसमा है के के क्वेसन कसरी आएका छन् म सबै भन्दैछु तपाईँलाई प्रणालीहरू। सो यो 0 डिग्री छ, 0 डिग्रीबाट के त अब 1 2 3 गर्दै जाँदा के त 90सम्म हाम्रो के छैन त 90मा रेखा छैन, त्यो हाम्रो बिन्दु जसलाई हामी के भन्छ त नर्थ पोल। ओके, ल त्यसपछि अब यतापट्टिको तल के हो त भन्दाखेरि चाहिँ 90 छ, तर 90 90 के 90सम्म रेखा बन्छ त? हामीले त 1 2 3 4 5 6 गरेर हामी 90 पुर्याउने हो, त्यहाँ हाम्रो 89सम्म मात्रै पुग्छ। सो 1देखि 89 माथि 89, तल 1देखि 89 89 89 179 भयो, 178 भयो। र हाम्रो रिफरेन्स के हो त, हाम्रो ज के हो त भूमध्य रेखा, जसलाई हामीले के भन्छौँ 0 डिग्री ल्याटिच्युड भन्छौँ। विथआउट ल्याटिच्युड अक्षांश रेखाको परिक्रमा गर्न सकिन्छ? सकिँदैन। त्यस कारण यसलाई ओमिट गर्नुपर्छ भने सिद्धान्त नै गलत हो। त्यस कारणले पहिलो विकल्प मैले यहाँलाई के भने त भन्नुहुन्छ भने जम्मा अक्षांश रेखाको सङ्ख्या कति भन्दा 179 पहिलो विकल्प। अनि फेरि पनि भने according to World Geographic Society उसले चाहिँ अक्षांश रेखाको सङ्ख्याको मान चाहिँ 179 भनेर व्याख्या गरेको छ। र यदि अब हामीले चाहिँ सामान्यतया बुझाइमा के भन्छ भने चाहिँ यहाँ अब रेखा पनि बन्छ, यतापट्टि 90 यतापट्टि 90, बिचमा एक गरेर 181 भनेको पनि हामीले पाउँछौँ। तर अर्को एउटा झुर कन्सेप्ट के छ त 180 पनि हामीले लेखेको पाउँछौँ, जुन यो इम्पोसिबल नै हो। 180 मात्रै कसरी हुनसक्छ? ती रेखाहरू चाहिँ आधार केले मारेर खिच्छ? सिधै माथिबाट 1 2 3 गरेर खिचे, तल 1 2 खिचे, बिचको कहाँ छ त? छैन नि त। ओके, सो एक्जाममा चाहिँ तपाईँले कन्सेप्ट के गर्नु भने चाहिँ यी तिनटै विकल्प आयो भने तपाईँको पहिलो विकल्प के हुनुपर्छ? यो हुनुपर्छ। सबैले ध्यान दिएर सुन्नुहोस्, पहिलो यो हुनुपर्छ, ठिक छ। यदि 179 दिएन, अब तपाईँले भोलि जम्मा अक्षांश रेखा कति छ भनेर तपाईँले विकल्पमा 181 र 180 दिन्छ भने तपाईँको दोस्रो विकल्प कति हो त? 181 हो। र अर्को त्यो पनि दिएन, 181 पनि तपाईँले प्राप्त गर्नु भएन भने तपाईँको उपयुक्त विकल्प कति हुन्छ त? 180वटा हुन्छ। र मैले फेरि पनि भने यहाँलाई यो कन्सेप्ट कसरी कन्सेप्ट बुझाइएको छ भन्ने सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण कुरा हुन जान्छ। र मैले फेरि पनि सोर्स भने पहिलो विकल्प रूपमा तपाईँले के हो त यही नै हो। यदि तपाईँले विकल्पमा 179 आउँछ भने तपाईँ त्यहाँबाट दायाँ बायाँ हेर्दै नहेर्ने। ओके, ठिक छ। सो तिनटै आउँछ भने पनि हाम्रो पहिलो विकल्प यो, अब यो आएन, अब दुईटा मात्रै विकल्प आउँछ तपाईँको यो विकल्प, यो पनि आएन भने तेस्रो विकल्प अक्षांशमा। यो तस्बिरहरू तपाईँले क्लियर हुनुपर्छ, किन भन्दाखेरि चाहिँ योभन्दा यो सानो छ, योभन्दा यो सानो छ, लम्बाइ सानो छ, सानो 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 हुँदै गएपछि यहाँ के हुन्छ, एज अ पोइन्टको रूपमा रहन्छ दुवैतर्फ। क्लियर छ? सो यदि क्लियर छ भने प्लिज डट हान्नुहोस् एकचोटि। ल ओके, ल अब त्यसपछि थप कुराहरू यसमा टिपोट गर्नुहोस्। ल अब के लेख्नुहोस् त भन्नुहुन्छ भने अक्षांश रेखाहरू के हुन्छन् त? अक्षांश रेखा पूर्ण रूपमा के हुन्छन् त भन्दा चाहिँ के हुन्छ त? यो त गोलो हुन्छ नि, मैले तपाईँलाई भनिसकेँ। यो रेखाहरू के हुन्छ त? पुरै गोलो हुन्छ, किनभने यसरी घुमिरहेको छ, यो 0 डिग्री भयो, अरू पनि रेखाहरू घुम्छ नि त। सो त्यस कारणले अक्षांश रेखाहरू के हुन्छ त? पूर्ण रूपमा के हुन्छ भन्दा चाहिँ वृत्ताकार हुन्छन्, पूर्ण रूपमा के हुन्छ त? वृत्ताकार हुन्छन्। र प्रत्येक अक्षांश रेखा बीचको दूरी, प्रत्येक अक्षांश रेखा बीचको दूरी हैन, प्रत्येक अक्षांश रेखा बीचको दूरी भने हामी कति किलोमिटर भन्छौँ त? 111 किलोमिटर। हरेक रेखा बीचको दूरी कति हुन्छ त हाम्रो? कति हुन्छ त? हरेकको बीचको दूरी कति हुन्छ त? 111 किलोमिटर यसको रहेको हुन्छ। किन भन्दाखेरि यिनीहरू के छन् त भन्दाखेरि चाहिँ समान दूरीमा छन्, सबैको के हुन्छ त? समानान्तर छन्। ठिक छ? ल यति कुरा बुझ्ने अब यसमा।
ल, प्रत्येक अक्षांश रेखा बीचको दूरी कति हुन्छ? 111 किलोमिटर। अब दोस्रो प्रश्न, यहाँ नासुमा सोधेको क्वेसन मैले अघि तपाईँलाई भनिसकेँ, समुद्रमा दूरीहरू केमा मापन गरिन्छ? नटिकल माइल्समा गरिन्छ। तर सुरुमा हामीले यहाँ के बुझ्नु पर्यो, डिग्री मिनट सेकेन्डमा यसको क्यालकुलेसन कसरी हुन्छ, त्यो ध्यान दिएर सुन्नु सबै। भयो, दुईटा पोइन्ट टिप्नुभयो। अक्षांश रेखाहरू के हुन्छ त? पूर्ण रूपमा वृत्ताकार हुन्छन् र के हुन्छ त? प्रत्येक अक्षांश रेखा बीचको दूरी कति हुन्छ त? 111 किलोमिटर हुन्छ। अब यसको मापन डिग्री मिनट सेकेन्डमा कसरी गरिन्छ, अब त्यसतर्फ जाउँ। ल, भएपछि डट हान्नुहोस्, डट मार्क गरिहाल्नुहोस्। डट मार्क गरेर तपाईँले कन्जुसाइ गर्दै नगर्नुहोस् है। ल, पानी भने पिउन चाहिँ छोड्दै नछोड्ने फेरि। अहिले म तपाईँलाई फाइनल समरी ट्याक्कै भन्छु। एउटा कुरा चाहिँ 90 डिग्रीसम्म चाहिँ यहाँ तपाईँले एउटा लास्टमा पोइन्ट के हो त भने चाहिँ यहाँनिर एउटा पोइन्ट छ, त्यो भने के भन्छ भने चाहिँ get shorter towards the poles. जति जति ध्रुवीय क्षेत्रतर्फ जाँदै गर्छन् के हुन्छ त? छोटो छोटो हुँदै जान्छन्। With only the equator the longest a great circle भनेपछि के हो त? इक्वेटर भनेको के त? यो बिचको भूमध्यरेखा सबभन्दा के हो त? लामो हुन्छ र यो माथि सँगसँगै के हुन्छन् त? के हुँदै जान्छन् त? Get shorter towards the poles. जति जति ध्रुव क्षेत्रतर्फ बढ्दै जान्छन् यिनीहरूको लम्बाइ के हुन्छ त? सानो सानो हुँदै जान्छ भनेर चाहिँ यसले भन्छ। ल,